विशेष अतिथि हुनुहुन्छ आदरणीय दाजु नवराज गुरुङ।
19औं वार्षिक उत्सव कार्यक्रममा आज प्रवासीका हङकङवासीहरूले जुन दुःख र मेहनतका साथ गर्नुभएको छ, उहाँको हरेक कदमलाई सफलता बनाइदिनुहोस्। यो जनजातिको तर्फबाट, नेपाली काङ्ग्रेसको तर्फबाट गणेश भगवानसँग मेरो प्रार्थना। 19औं सभापतिज्यू, आजको यस कार्यक्रमका प्रमुख अतिथि आदरणीय महिला नेत्री, नेपाली काङ्ग्रेसका केन्द्रीय सदस्य एवं भूतपूर्व उपप्रधानमन्त्री सुजाता कोइरालाज्यू, नेपाली काङ्ग्रेसका सभासदज्यू, डायसमा रहनुभएका विशिष्ट व्यक्तित्वहरू, आदरणीय हङकङमा रहनुभएका विभिन्न सङ्घ संस्थासँग आबद्ध हुनुभएका तपाईँ सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरूमा म पर्वत जिल्लाको नेपाली काङ्ग्रेसको निवर्तमान पार्टी सभापतिको हैसियतले, बीपी चिन्तन प्रतिष्ठानको केन्द्रीय सदस्य एवं विदेश विभागको सदस्यको हैसियतले र विगत संविधान सभाको निर्वाचनमा पर्वत जिल्लाको क्षेत्र नम्बर 2 को सभासदको उम्मेदवारको हैसियतले यहाँहरूलाई जय नेपालको न्यानो अभिवादन टक्राउन चाहन्छु। स्वीकार्नुहोस्। जय नेपाल। आज 2015 वर्ष अगाडि यो धरतीमा अत्यन्त लोक कल्याण गर्नको निमित्त जन्मनु भएको भगवान येशू ख्रीष्टको जन्मदिन। सबैलाई पहिले म ह्याप्पी क्रिसमस टक्राउन चाहन्छु। त्योभन्दा अगाडि यहाँहरूलाई म एउटा कुरा अत्यन्त आदरको साथ भन्न चाहन्छु। हङकङवासीहरू जसले यो राष्ट्रमा अत्यन्त पीडा हुँदा, नेपाली आमाका छोराछोरीहरू धरधर्ती रोइरहँदा, अत्यन्त ठुलो भूकम्पबाट आक्रान्त हुँदा नेपालको विभिन्न भागहरूमा हङकङवासीका जनसम्पर्क समितिका साथीहरूले जुन दान दिनुभयो, जुन सहयोग गर्नुभयो, जसको निमित्त आज यो सम्मान कार्यक्रमको साथ हामीले यो गऱ्यौँ। तपाईँहरू बिहानदेखि बेलुकासम्म कति बिजी हुँदो रहेछ मैले यहाँ थाहा पाएँ। 10 नङ्ग ख्याएर कमाउनु भएको पैसाले देशमा, नेपालमा भूकम्पले आक्रान्त बनेको छ भनेर सुन्ने बित्तिकै घर घरबाट 2-4 पैसा जति सकिन्छ तपाईँले जुन दान गर्नुभयो, यसको निमित्त आज हङकङ जनसम्पर्क समिति र साथ सारा साथीहरूलाई म भन्न चाहन्छु, जोरदार तालीका साथ उहाँलाई सम्मान गरौँ। धन्यवाद छ दानवीरहरू, जसले यो राष्ट्रमा तपाईँहरूले नेपाली आमाको मुहार हँसाउन कोसिस गर्नुभयो। त्यसैले पनि म भन्न चाहन्छु, जेसस क्राइस्टले दिनुभयो, भगवान बुद्धले दिनुभयो, कहिले आफूले लिनु भएन। विश्वेश्वर प्रसाद कोइरालाले दिनुभयो, गणेश मानसिंहले दिनुभयो, कृष्ण प्रसाद भट्टराईले, सारा नेता गिरिजा प्रसाद कोइरालाले दिनुभयो, कहिले लिने प्रयास गर्नु भएन। यही संस्थाको मूल सदस्य हो जसले यो धरतीमा नेपाली काङ्ग्रेसले सधैँभरि जनतालाई दिने कोसिस गर्नुभयो, तर लिने प्रयास गर्नु भएन। आज त्यही नेपाली काङ्ग्रेसको भातृ सङ्गठनको रूपबाट आज तपाईँ हङकङ सम्पर्क समिति रहँदा पर्वत जिल्लामा पनि तपाईँहरूले अत्यन्त दिन खोज्नु भएकै हो, गर्नु भएकै हो। पर्वत जिल्लामा पनि तपाईँहरूको कमसेकम ध्यान पुग्यो, आँखा पुग्यो। तपाईँहरूलाई पर्वतको तर्फबाट म धन्यवाद दिन चाहन्छु। जोरदार तालीका साथ उहाँलाई धन्यवाद दिन चाहन्छु। मैले यो भनिरहँदा म छोटकरी रूपमा तपाईँहरूको बिचमा प्रस्तुत गर्न चाहन्छु। सबभन्दा पहिले म आदिवासी जनजातिको बारेमा भनौँ। नेपाली काङ्ग्रेसले यो पुस्तिका निकालेको छ। म हङकङको जनसम्पर्क समितिका अध्यक्षज्यूलाई यो किताब हस्तान्तरण गर्छु। संविधानको यथार्थको बारेमा, दलितहरूको बारेमा के बोलेको छ, जनजातिको बारेमा के बोलेको छ, मधेसीहरूको बारेमा के बोलेको छ, महिलाहरूको बारेमा के बोलेको छ, समग्र विपन्न परिवारको बारेमा के बोलेको छ, समावेशी र समानुपातिकको बारेमा यो संविधानले के बोलेको छ र के बोलेको छैन। धेरै कुरा म अरूको बारेमा भन्दिनँ, म जनजातिको छोरो भए पनि जनजातिको बारेमा अलिकति भन्छु। जनजातिको विभिन्न भाषा संस्कृतिको उत्थान गर्नको निम्ति धेरै कुराहरू बोलेको छ। यो कुरो बोलिरहँदा म भन्न चाहन्छु, संविधानमा लेखेर मात्र हुनेको कार्यान्वयन पनि गर्न सक्ने अवस्था हुँदा जनजातिको छोरो यो राष्ट्रको प्रधानमन्त्री बन्न सक्छ कि सक्दैन, यो संविधानसँग र नेतासँग मेरो प्रश्न छ। जनजातिको छोरो यो राष्ट्रमा कहाँनिर बन्न सक्यो? धुरु धुरु आँसु पुछ्दै कुलबहादुर गुरुङ भन्छन्, यदि काङ्ग्रेसले जित्ने भएको भए मलाई राष्ट्रपतिको उम्मेदवार बनाउँथ्यो। अशोक राई एमालेको महत्त्वपूर्ण पदमा रहेको छोडेर अशोक राई जनजातिहरूको उत्थान गर्छु भनेर भन्दा बिचरा बादलभित्र हराएको कुहिरोमा हराएको काग जस्तो भइरहेको छ। हामी जनजातिहरू यो पार्टीभित्र नवराज गुरुङ चुनाव लडिरहँदा 2048 सालमा चुनाव लड्दा पनि थोरै भोटले हारियो। विगत संविधान सभाको निर्वाचनमा अहिले चुनाव लड्दा पनि थोरै भोटले हारियो। एमाले बलियो हुन्थ्यो भने पर्वत जिल्लामा एमालेको उम्मेदवार जित्नु पर्थ्यो नि त, जितेन, गुरुङ लड्या। काङ्ग्रेस बलियो हुन्थ्यो भने नवराज गुरुङले जित्नु पर्थ्यो नि, जितेन। यो भित्र कुरा के हो? यो संविधानले यस्ता कुराहरूलाई समेट्न सकेको छैन। त्यस कारणले पनि यो संविधानमा यसलाई रूपान्तरण र संशोधन गर्न अत्यन्त आवश्यक छ कि यहाँभित्र यो जनजातिको बोली भाषा बोल्न सक्छ कि सक्दैन। यो बारेमा भन्दा नेपाली काङ्ग्रेसको 13औं अधिवेशनको सन्दर्भमा आउँदा तपाईँलाई दुई चारवटा कुरा म भन्न चाहन्छु। समय अत्यन्त छोटो छ, म यसलाई कसरी व्याख्या गरौँ? म के भन्न चाहन्छु भने विश्वेश्वर प्रसाद कोइराला एउटा यस्तो व्यक्तित्व हुनुहुन्थ्यो। अघि मकाउका अध्यक्षज्यूले अत्यन्त चित्त दुखाएर भन्नुभयो, काङ्ग्रेसले हिजो जे गर्यो त्यो अत्यन्त गलत गर्यो भनेर। त्यसलाई गलत भनौँ कि ठिक भनौँ कि बेठिक भनौँ, म दुविधामा परेको छु। त्यसको बारेमा मैले त्यसैले विश्वेश्वर प्रसाद कोइरालाको आज मलाई स्मरण भयो। विश्वेश्वर प्रसाद कोइराला उहाँसँग अनौठो खालको एउटा भिजन प्रस्तुत गर्न सक्नुहुन्थ्यो। राष्ट्रमा, इन्टरनेसनल सोसाइटीमा विली ब्रान्टले उहाँलाई डेमोक्रेटिक सोसलिजमको विश्वेश्वर प्रसाद कोइराला तपाईँ अध्यक्ष बन्नुहोस् इन्टरनेसनलको, जो अत्यन्त साम्यवादभित्रको पराकाष्ठा र प्रजातन्त्रभित्रको अत्यन्त तानाशाही र साम्राज्यवादीको बीचको निष्कर्ष निकालेर प्रजातान्त्रिक समाजवादको अवधारणा सुरुवात गर्दा विश्वेश्वर प्रसाद कोइराला त्यसको प्रणेता हुनुहुन्थ्यो। त्यही प्रणेता विश्वेश्वर प्रसाद कोइरालाले नेपालको बारेमा व्याख्या गर्दा उहाँले भन्नुभयो, अत्यन्त उहाँ त्यस्तो एउटा भिजन प्रस्तुत गर्न सक्नुहुन्थ्यो। त्यो नेता थियो, त्यो भिजन मात्र होइन, त्यसको एउटा मिसन उहाँले युज गर्न सक्नुहुन्थ्यो। मिसन मात्र भएर हुन सक्दैन नि त, एक्सनमा आउन सक्नुहुन्थ्यो नि, पर्छ नि त। एक्सनमा आउन सक्ने नेता विश्वेश्वर प्रसाद कोइराला मात्र थियो नेपाली काङ्ग्रेसमा, मैले अरू देख्न चाहिँ सकेन। त्यस कारणले त्यो भिजन, त्यो मिसन र त्यो एक्सन गर्न सक्ने एक्सन ओरिएन्टेडको रूपमा विश्वेश्वर प्रसाद कोइरालाको आज अभाव खड्केको छ यो राष्ट्र। राजनेताको यस्तो अभाव पनि यहाँ मधेसीहरूको धेरै समस्या नै होइन, सानो कुरा मधेसीले गर्दा आज सिङ्गो नेपाल गइरहेको छ। यहाँ आउँदा मलाई यस्तो खुसी लाग्यो के भने न यहाँ कुनै बत्तीको समस्या छ, न कुनै बाथरुमको समस्या छ, न गाडी हेर्दा गाडीमा कतिखेर कहाँ एक्सिडेन्ट पर्छ भने त्यत्रो ओइलो लागेको छ। नेपालमा ग्यास नपाएर हाम्रो चुलो बलेको छैन, मट्टीतेल नपाएर त्यहाँको मानिसहरू त्यो अहिले त चाउचाउ पनि पाउन छोड्यो। एक छाक गएर नेपालीहरू, एक छाक खाएर नेपालीहरूले अहिले त्यहाँ जीवन बिताउनु परेको छ। गाडी चल्न नपाएर महत्त्वपूर्ण काम अफिसदेखि लिएर जीवनमा दैनिक महत्त्वपूर्ण कामहरू पनि डिजेल र पेट्रोल नपाएर काम गर्न नसक्ने अवस्था बनेको। संविधानमा अत्यन्त महत्त्वपूर्ण कुरा लेख्दा लेख्दै पनि मधेसीहरूलाई सम्झन नसक्दा, राजनेताको साँच्चै नै अभाव हुने कारणले गर्दा आज मधेसी आन्दोलनले छत बिछत परेको छ नेपालमा। अरबौँ खरबौँ डलर आज नेपालमा घाटा लागेको छ र 50 वर्ष भने 100 वर्ष पछाडि पुगेको छ नेपाल। यस्तो संविधान बनेको छ। यो संविधान यद्यपि यो संविधानले मैले समग्र भन्नुपर्दा संविधानमा सबै कुरा लेखिएको छ, संविधानमा केही पनि लेखेको छैन। आखिर संविधान बन्ने त कुन रहेछ नि त? यहाँनिर मैले विश्वेश्वर प्रसादको सम्झना गरेको हो भने धेरै नेताहरू निस्के भिजन दिन सक्ने, खोइ त त्यसको मिसन, मिसन निकाल्न सके, खोइ त एक्सन। विश्वेश्वर प्रसाद कोइराला मात्र एउटा यस्तो व्यक्ति थियो जसले कुनै पनि सिद्धान्त प्रतिपादन गरेपछि त्यसलाई कार्यान्वयनको रूपमा स्वयं आफूले त्यसलाई प्रतिपादन गर्न सक्नुहुन्छ र एक्सनमा ल्याउन सक्नुहुन्छ र सफल राजनीतिको रूपमा उहाँ हुनुहुन्थ्यो। त्यसैले विश्व दृष्टि चीन र भारतले तत्कालीन प्रधानमन्त्री जवाहरलाल र जवाहरलाल नेहरूले विश्वेश्वर प्रसाद कोइरालाको व्यक्तित्वसँग जेल हाउस भएर राजा महेन्द्रसँग मिलेर प्रजातन्त्रमा कु गरे। त्यसैको परिणति आज हामीले हेरिरहँदा म तपाईँहरूलाई के भन्न चाहन्छु भने संविधानमा धेरै कुराहरू लेखिएको भए तापनि यसलाई एक्सनमा ल्याउन सकेन, कार्यान्वयनमा ल्याउन सकेन। त्यसको जस अपजस काङ्ग्रेसले पनि लिनुपर्छ, एमाले पनि लिनुपर्दछ, माओवादीले पनि लिनुपर्छ। अघि म मकाउको अध्यक्षजीले भनेको कुरो म अलिकति कोट गर्न चाहन्छु। भने आज हाम्रा सुजाता कोइराला जो महिला नेतृत्व हुनुहुन्छ, उहाँलाई पनि म एक कुरो भन्न चाहन्छु। मेरो निर्वाचन क्षेत्रमा उहाँले अत्यन्त हार्दिकताका साथ मैले सुशील दालाई भने, शेरबहादुर दालाई भने, रामचन्द्र पौडेललाई भने, उहाँहरू आउनु भएन। सम्भवतः उहाँहरू आउनु भएको भए मैले चुनाव जित्थेँ होला। एउटा जनजातिको छोरोले त्यहाँबाट आएको भएको भए उहाँले त कति मेरो दिदीले भन्दा, मेरो आमाले भन्दा पनि उहाँले बढी गरिदिनु भयो। उहाँले के भनिदिनु भयो भने तपाईँहरू नवराज गुरुङलाई यहाँबाट जिताएर पठाउनुहोस्, मन्त्रीमा बनाउनु पनि त लड्छु, म मन्त्री बनाइदिन्छु भनेर मेरो आमाले पनि मेरो दिदीले पनि यति कुरो भन्नुहुँदा त्यो हार्दिकताका साथ म के भन्नु। त्यसैले असल महिला नेतृत्वको रूपमा उहाँलाई चिनिरहँदा यहाँ बोलिरहँदा आफ्नो श्रीमतीलाई पनि त्यहाँ लगेर राखेको छ, कसको बदमासी गर्ने पनि लाग्यो होला। म तपाईँहरूलाई भन्न चाहन्छु, संसारमा यो राष्ट्रमा म अलिकति धार्मिक प्रवृत्तिको मान्छे भएको र भगवान बुद्धको र हिन्दू धर्मको दुईटै सम्मिश्रणको रूपबाट लगातार रूपमा अध्ययन गर्ने व्यक्ति भएको हुनाले म के भन्न चाहन्छु भने यत्र नार्यस्तु पूज्यन्ते रमन्ते तत्र देवता भनेर भन्छ। संसारमा जहाँ नारीहरूको पूजा हुन्छ त्यहीँ ईश्वर पनि खुसी हुन्छन्, जहाँ ईश्वर खुसी हुन्छ त्यहाँ लोक कल्याण हुन्छ भन्ने मान्यता छ। त्यसैले म तपाईँहरूको विषय के भन्न चाहन्छु भने मेरो 43 वर्षको जीवनमा राजनीति गरिरहँदा, दुःख पाइरहँदा मेरो सङ्गिनीले राति 12 बजेर पनि उठेर भात पकाएर खुवाएको छ, राति 2 बजे उठेर पनि भात खुवाएको छ, कहिले पनि नास्ति गरेको छैन। हरेक कार्यकर्ता 2-4 रुपियाँ आफूसँग भएका सुन चाँदी बेचेर पनि दिने गरेकी छिन्। हङकङमा जनसम्पर्क समितिले कमसेकम त्यहाँ रहँदा, कमसेकम नवराज गुरुङ त्यहाँ जाँदा यो नारीको सम्मान गर्न सक्यो भने कमसेकम न्याय हुनेछ भन्ने ठानेर मैले मेरो श्रीमतीले यहाँ ल्याउँदा धन्यवाद छ हङकङ सम्पर्क समिति जसले हामीलाई यो सम्मान दिनुभयो। तपाईँहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। यत्रोमा दिदी मैले मात्रै छोड्छु, तपाईँहरूसँग यो आशा गर्छु। भद्र सहमति तोडेर नेपाली काङ्ग्रेस जुन दिन उम्मेदवारी दियो, त्यही दिनमा नेपाली काङ्ग्रेस जनताको बीचमा अनपपुलर बनेको छ। नेपाली काङ्ग्रेसले त्यो गल्ती गरेको छ, त्यो गल्ती नेपाली काङ्ग्रेस स्वीकार्नै पर्दछ। यो नेपाली काङ्ग्रेस गल्ती भयो भनिरहँदा म आज भन्न चाहन्छु, नेपाली काङ्ग्रेसले त्यो गल्ती गरेको हो, त्योभन्दा ठुलो गल्ती अहिलेको वर्तमान सरकारका साथीले गर्यो। काङ्ग्रेसले गल्ती गर्यो भने एमाले र माओवादीले गल्ती नगर्दा पनि हुन्थ्यो नि त। उहाँले काङ्ग्रेसलाई राष्ट्रपति दिएर फेरि पनि काङ्ग्रेसले प्रयास गरेकै हो नि त। त्यस कारणले गर्दा त्यो पनि गर्न सक्नु भएन। त्यस कारणले वर्तमान सन्दर्भमा आज यो अत्यन्त विकट परिस्थिति आयो। एउटा कुरा म तपाईँहरूलाई के भन्न चाहन्छु भने आज तपाईँहरू हङकङ हुनुहुन्छ, फेरि म एउटा भगवान बुद्ध र जेसुसको एउटा सानो कुरा के भन्न चाहन्छु भने हामी अल्छी बन्यौँ भने, हामी साँच्चै नै अलिकति कमजोरी हात बन्यौँ भने हामीले अगाडि प्रगति गर्न सक्दैनौँ। त्यस कारणले अत्यन्त सृजनाशील हातहरू हामीले यो राष्ट्रमा अगाडि बढ्न सक्यौँ भने हामी देशलाई पनि विदेशमा पनि हामी अगाडि बढ्न सक्छौँ र जननी जन्मभूमि स्वर्गादपि गरीयसी भनेर धर्मशास्त्रले दिएको हाम्रो मातृभूमिलाई तपाईँहरू हङकङमा बसेर पनि धेरै तपाईँहरूले सेवा गर्न सक्नुहुन्छ। यो सेवा गर्दै गरिरहँदा म तपाईँहरूलाई भन्न चाहन्छु, हाम्रो सुजाता जो मान्यजी हुनुहुन्छ, उहाँ अत्यन्त महत्त्वपूर्ण पदमा उहाँ चाहिँ आउँदै हुनुहुन्छ। मैले त भनेको छु, हिजो पनि मैले भने, तपाईँले हिम्मतका साथ यो राष्ट्रमा प्रधानमन्त्रीका उम्मेदवार बन्न सक्ने हैसियत राख्नुहुन्छ भने भन्नुहोस्, नवराज गुरुङका साथी के गर्नुपर्छ, तपाईँलाई हामी अगाडि बढेर हामीले चाहिँ तपाईँलाई सहयोग दिन हुँदैन, हामीले अगाडि बढ्नुहोस् भनेर चाहिँ मैले उहाँलाई भनेको थिएँ। उहाँले हिम्मत कति गर्नुहुन्छ उहाँभित्रको कुरो। त्यसैले म अन्तमा तपाईँहरूको बिचमा के भन्न चाहन्छु भने, हामीलाई नवराज गुरुङ लगायतका कुनै पदमा नभएका साथीहरूलाई बोलाएर जुन हार्दिकता यहाँ दिनुभयो, यसको निम्ति अत्यन्त ठुलो आभार प्रकट गर्न चाहन्छु। फेरि फेरि तपाईँहरूको बिचमा आएर भन्ने मौका पाएँ भने हङकङ सम्पर्क समितिसँगबाट फेरि मितेरी गाँस्न आउनेछु, फेरि भ्रातृत्व जगाउन आउनेछु, तपाईँहरूको बिचमा सैद्धान्तिक बहस गर्न आउनेछु, संविधानको बारेमा धेरै कुराहरू गर्नेछु, आदिवासी, जनजाति, मधेसी, दलित महिलाहरूको बारेमा धेरै तपाईँहरूको बिचमा छलफल गर्न उत्सुकता छु। त्यो मौका निश्चित रूपबाट फेरि भविष्यमा पाउने आशा राख्दै मलाई पनि हङकङका साथीहरूले विगत निर्वाचनमा जुन सहयोग गर्नुभयो साथीहरूले, त्यसप्रति अत्यन्त ठुलो आभार प्रकट गर्दै तपाईँहरूलाई फेरि मेरो तर्फबाट, मेरो सारा परिवारको तर्फबाट तपाईँलाई हार्दिक धन्यवाद दिँदै मेरो दुई शब्द यही टुङ्गाउन अनुमति चाहन्छु। धन्यवाद। जय नेपाल।